नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ रिजल्ट कहिले आउनेछ र यो आइपिओमा कति आवेदन पर्यो भनेर जानकारी दिन गइरहेको छु। गार्जियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले पुस 21 गतेदेखि सर्वसाधारणका लागि निष्कासन तथा बिक्री खुल्ला गरेको आइपिओमा आवेदन दिने पुस 24 गते अन्तिम दिन रहेको थियो। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपैयाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये कम्पनीले 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको थियो। त्यसैगरी कम्पनीले कर्मचारीहरूका लागि 3%ले हुन आउने 67,500 किता सेयर र 5%ले हुन आउने 1,12,500 किता सेयर म्युचुअल फन्डहरूलाई छुट्याएको थियो। कम्पनीले 10%ले हुन आउने 2 करोड 25 लाख रुपैयाँ बराबरको 2,25,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो। कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनुपर्ने थियो भने अधिकतममा 1 लाख कितासम्म आवेदन दिनु सकिने थियो। कम्पनीको आइपिओमा छिटोमा पुस 24 गतेसम्म आवेदन दिन सकिने थियो। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक कुमारी क्यापिटल लिमिटेड रहेको थियो। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई care NP BB- issuer rating प्रदान गरेको थियो। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। पुस 23 गतेको डाटालाई आधार मानेर हेर्ने हो भने गार्जियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको आइपिओमा 14 लाखभन्दा धेरैको आवेदन परेको थियो। कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओमा तेस्रो दिनसम्ममा 10.83 गुणा बढी आवेदन परेको थियो। पुस 23 गतेसम्ममा कम्पनीको आइपिओमा 1 अर्ब 99 करोड 91 लाख 89 हजार रुपैयाँ बराबरको 1,99,91,890 किता सेयरका लागि आवेदन परेको थियो। अब कुरा गरौँ Guardian Micro Life Insurance Limited कम्पनीको आइपिओको बाँडफाँड कहिले हुन्छ भन्ने सम्बन्धमा। Guardian Micro Life Insurance Limited कम्पनीको आइपिओको बाँडफाँड माघको 2 गते बुधबारदेखि माघको 6 गते आइतबारसम्ममा हुनेछ। र हजुरहरूले Guardian Micro Life Insurance Limited कम्पनीको आइपिओ भर्नुभयो कि भएन कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आशा छ यो भिडियो हेरेर हजुरहरूले गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ रिजल्ट कहिले आउँछ र यो आइपिओमा कति आवेदन पर्यो भनेर जानकारी पाउनुभयो होला। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।